विदेशबाट ल्याएको ऋण चाहिँ यी फटाहरू चाहिँ मिलेर बसेर चाहिँ एक ठाउँ बसेर खाएका छन्। यिनका भिआइपी गाडी, यिनका चाहिँ घरमा राखिएका नोकर चाकर, यिनका ठुला घर, बिना उद्योग, बिना व्यवसाय, बिना लगानी कहाँबाट आउँछ? एउटा चाहिँ बार्गेनिङ गर्ने दलालहरूको चाहिँ एउटा चाहिँ सिस्टम छ त्यहाँ। तिनले चलखेल गरिदिएको, त्यो चलखेल गरिदिएको मात्रै हो। अस्ट्रेलियामा घर छ, क्यानाडामा घर छ अथवा काहीँ घर छ, फुर्ती लगाइदिने, आमा बाउ पनि एकपल्ट लगिदिने, किच्च चाहिँ बुढो मुख लगाएर उहाँ पुगिदिने, फेसबुकमा हालिदिने होइन, यी आज छोरीसँग अस्ट्रेलियामा, छोरासँग अमेरिका भनेर हालिदिने, अनि यहाँ बस्नेको मन चाहिँ बैरागी बनाइदिने। यी म्यान पावर नभएका भए, यी मान्छे विदेशमा नगएका भए अहिलेसम्म देश विकास जान्थ्यो। किनभने सङ्घर्ष गर्थ्यौँ नि त, उत्पादनमा जोडिन्थ्यो नि त, निर्यात गर्थ्यौँ हामी अन्न। अर्थतन्त्रको मेरुदण्ड भनेको कुनै निश्चित मान्छेहरूको हातमा छ, केही मान्छेहरूको चाहिँ मुठीमा छ। त्यो केही मान्छेहरूको मुठीमा भएको हुनाले समग्र नीतिहरू पनि तिनै मान्छेहरूका लागि हकितका लागि भनेर आउँछन्। सरकारले चाहिँ अब विद्यार्थीको लागि, पढ्नेहरूको लागि कस्तो खालको अहिले जस्तै अस्ट्रेलिया अस्ट्रेलिया, अमेरिका अमेरिका, क्यानाडा भनेर उच्च शिक्षा उच्च शिक्षा भनेर पठाइएको छ नि त, त्यहाँबाट चाहिँ कति उच्च शिक्षा प्राप्त गरेर चाहिँ नेपालमा आएर कति चाहिँ के के लागू भए भन्ने एउटा त्यो त हेर्नु पर्यो।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार र अनुभवलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू खोज्छौँ, ती विषयवस्तुभित्र रहेका समस्याका कारणहरू खोजी गर्छौँ र समस्या समाधानका निमित्त सरकारवाला पक्षहरू समक्ष बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल। उहाँसँग रहेर विशेष गरेर हामी राष्ट्र ब्याङ्कले भर्खरै जारी गरेको मौद्रिक नीतिले नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सक्दछ यसको सवाल जवाफ गर्नेछौँ भने सेयर बजार पछिल्लो समय उकालो लागिरहेछ, यसका भित्रका खास कारणहरू के के हुन सक्छ तथा देशका समसामयिक घटनाक्रमहरू, राजनैतिक, सामाजिक, आर्थिक विविध पक्षहरू समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै,
यहाँलाई मैले विचार विमर्शमा स्वागत गरेँ।
धन्यवाद।
म विषय प्रवेश गर्छु। राष्ट्र ब्याङ्कले भर्खरै यही साउनको 11 गते एउटा मौद्रिक नीति जारी गरेको छ। त्यो मौद्रिक नीतिले नेपालका यो अर्थतन्त्रका जुन चलायमानका जुन क्षेत्रहरू छन् यसलाई कुन रूपमा लिएको छ, कसरी अगाडि बढाउन सक्छ होला तपाईँले यहाँबाट सुरु?
अब यो अहिले चाहिँ भर्खरै मात्रै जारी, नेपाल सरकारले जारी गरेको, राष्ट्र ब्याङ्कले जारी गरेको जुन मौद्रिक नीति हो, यसले समग्र रूपमा चाहिँ केही राहत चाहिँ प्रदान गरेको छ।
हजुर,
तर समग्र रूपमा हेर्ने भने चाहिँ साना तथा घरेलु मझौला उद्योगीहरूलाई चाहिँ खासै राहत प्रदान गरेको छैन। केही हदसम्म युवाहरूलाई सम्बोधन गरेको छ, केही हदसम्म उद्योगीहरूलाई पनि सम्बोधन गरेको छ, तर वास्तवमा जुन एउटा ग्रास लेभलमा, तल्लो लेभलमा भएका उद्योगी र व्यापारी व्यवसायीहरू हुन् तिनलाई सम्बोधन गरेको छैन। केही कुराहरूले राहत दिएको छ, त्यो मैले चाहिँ सम्बोधन पनि गरेको थिएँ कि बधाई तथा धन्यवाद पनि दिएको थिएँ। किनभने तत्कालीन समयमा अलिकति अप्ठ्यारो स्थिति भए पनि अहिलेको समयमा अर्थतन्त्र चलायमान बनाउनका लागि र केही हदसम्म चाहिँ ब्याङ्करहरूलाई पनि केही हदसम्म लचिलो हुनका लागि त्यो चाहिँ ल्याएको चाहिँ स्थिति हो। समग्रमा मौद्रिक नीति राम्रो छ, तर साना घरेलु मझौला उद्योगीहरूको लागि चाहिँ हितका लागि चाहिँ छैन। साना घरेलुहरू विशेष गरेर
जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने 72 सालको भूकम्प, भूकम्प पछाडिको कोरोना महामारी, होइन, प्राकृतिक विभिन्न प्रकारका प्राकृतिक विपत्ति र यो तपाईँको आर्थिक सङ्कटको जर्जरताभित्र नेपाली आम जनताहरू चाहिँ अहिले प्रताडित बनेका छन्।
हो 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 त्यो त लामो समय त्यो हामीले नै भन्ने विशेष गरेर
अब ती विषयहरूलाई त्यहाँबाट प्रताडित बनेका, त्यसले असर परेका ती तपाईँले भने जस्तै साना र मझौला वर्गका समुदायहरूलाई, व्यक्तिहरूलाई समेट्न नसक्दा अर्थतन्त्र अब के अझै चलायमान बन्न सक्ला? यहाँको के छ विश्लेषण?
होइन, त्यो एक खालको अहिले यहाँलाई अलिकति जानकारी गरौँ के छ भनेदेखि देशको स्थिति कस्तो छ भने अर्थतन्त्रको मेरुदण्ड भनेको कुनै निश्चित मान्छेहरूको हातमा छ, केही मान्छेहरूको चाहिँ मुठीमा छ।
हजुर
त्यो केही मान्छेहरूको मुठीमा भएको हुनाले समग्र नीतिहरू पनि तिनै मान्छेहरूका लागि हकितका लागि भनेर आउँछन्।
अहिले चाहिँ यहाँ गरिखाने वर्ग जुन खालको समग्रमा साना घरेलु मझौला उद्योगीहरू हुन् तिनका हकितका लागि किन आउँदैन त भन्दाखेरि त्यस्ता खालका मान्छे रिसाउँछ कि भन्ने चाहिँ सरकारलाई अथवा राष्ट्र ब्याङ्कलाई डर छ। त्यस कारणले गर्दाखेरि जहिले पनि निर्णय गर्दाखेरि, जहिले पनि कार्यान्वयन गर्दाखेरि, जहिले पनि नीतिहरू ल्याउँदाखेरि, मौद्रिक नीति होस् या बजेट होस्, आउँदाखेरि हेर्दाखेरि चाहिँ सबैले खुसी हुने लाग्दा खालका हुन्छन् र झट्ट हेर्दाखेरि ओहो अब केही न केही आमूल परिवर्तन हुने भयो जस्ता पनि देखिन्छन्, गऱ्यो कि भने जस्तो नि हुन्छ।
केही न केही सम्बोधन गर्यो कि भने जस्तो।
तर बिस्तारै कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ त्यसले कुनै पनि पक्षलाई चाहिँ सम्बोधन गर्दैन। किन गर्दैन भने त्यो अर्थनीति नै र त्यो जसले बनाएको छ, जसले ल्याइएको छ र जसका लागि भनेर बनाइएको छ, हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो साना घरेलु उद्योगहरूका लागि जुन कलारसी भएका मान्छेहरूका लागि भनेको त्यो खालको आउँछ। त्यो समग्र बेनिफिट भनेको
भनेपछि केही स्वार्थ समूहको जन्जिरभित्र नेपालको अर्थतन्त्र चाहिँ फसेको छ, हराएकै छ।
भित्र अर्थतन्त्र फसेको छ, फसेको छ, फसेको छ। यो समग्र जति पनि अहिले हामीले देख्छौँ, जस्तै मानौँ अहिले कति भने 50% भन्दा बेसी चाहिँ उद्योगहरू बन्द भइसकेको अथवा प्रदेश वाइज हेर्ने भने पनि धेरै उद्योगहरू बन्द भइसकेको जुन हामीले नतिजाहरू देख्छौँ, त्यो एउटा
भएका उद्योगहरूको पनि अवस्था एकदमै गाह्रो, अप्ठ्यारो, नाजुक छ।
नाजुक छ, नाजुक छ, नाजुक छ, दैनिकी छ। किनभने अब हाम्रा छिमेकी मुलुकहरू ठुल्ठुला मुलुकहरू छन्, यतापट्टि चीन र भारत छन् भने खुल्ला नाकाहरू प्रशस्त छन् र यहाँ चाहिँ जुन खालका उद्योगहरू स्थापित भएका छन् तिनले ती वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सकिरहेको स्थिति छैन। त्यस कारणले स्थापित गर्न पनि गाह्रो छ। त्यही पनि हाम्रैले नै भन्दा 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 गरेर अहिले आएर चाहिँ अलिकति सामान्यत सरकारले चाहिँ अलिकति आयातित वस्तुहरूलाई अलिकति कडाइ अथवा अलिकति रेटहरू दर रेटहरूमा अलिकति बढाइदिने जस्ता कुराहरूमा नेपालमा उत्पादित वस्तुहरूले अलिकति समय चाहिँ अलिकति ठाउँ चाहिँ पाएको चाहिँ देखिन्छ। तर समग्र हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ मुलुक अर्थतन्त्र चाहिँ जताबाट जुन एङ्गलबाट हेरे पनि निश्चित मान्छेहरूको हातमा अर्थतन्त्रको मेरुदण्ड छ, निश्चित मान्छेहरूले नै चलाएका छन्, अर्थ मन्त्रालय तिनै मान्छेहरूका हातमा छ, तिनले चलाउने हुन्, राष्ट्र ब्याङ्क चाहिँ त्यही हिसाबले चाहिँ पोलिसी बनाउने हो। तर फेरि त्यसो भनेर चाहिँ फेरि पुरै डकुमेन्ट त हेर्नु पऱ्यो नि त, पोलिसी त छ, बनाइएको त छ, देखाइएको त छ, तर अघि मैले भने जस्तै देखाउने दाँत र चबाउने दाँत जस्तो फरक भने जस्तो ठ्याक्कै लगाएर चाहिँ साना घरेलु उद्योगीहरूलाई हेर्ने दृष्टिकोण र व्यवहारमा उतार्ने दृष्टिकोण र तिनलाई एउटा चाहिँ राहत दिने दृष्टिकोण चाहिँ फरक छ। जस्तै अर्थ मन्त्रालयसम्म अहिले पनि अर्थ मन्त्रालय तिनका लागि पहुँचको विषयवस्तु छैन, त्यो एउटा चाहिँ
अब यहाँले यो विषय उठाउँदै गर्दा जो साना र मझौला व्यवसायीहरू छन् उनीहरू भनेका चाहिँ यो देशका कर्मशील उद्योगीहरू हुन्, साँच्चीकै है।
100% त्यो विकासमा जाने हो, विकासमा जाने हो भने
अब उहाँहरूलाई चाहिँ त्यस्ता खालका उद्योगीहरूलाई सम्बोधन गराउनको निमित्त नेतृत्व तहमा रहेका नेतृत्व वर्गहरूले पनि व्यवस्थै गरेको भन्ने लाग्छ यहाँलाई?
अनि नेतृत्व तहको भनेको कसले गरिरहेछ भन्ने कुरा हो। जस्तै अब कस्तो खालको नेतृत्व भन्ने हो यहाँले प्रश्न गर्नुभएको, जस्तै राजनीतिक दलका
जस्तै होइन, नेतृत्व भन्दै गर्दा राजनैतिक दलकै नेतृत्व भनौँ, किनभने सरकार सञ्चालन जसले गर्छ अब नेतृत्व उनीहरूकै निर्देशन उनीहरूकै अनुकूल आउने हुन्छ।
राजनीतिक दल भनेको आफै एउटा कम्पनी हो, प्राइभेट लिमिटेड हो होइन, आफै एउटा कम्पनी हो, त्यहाँभित्र रहेका कार्यकर्ता हो, त्यहाँभित्र रहेका चाहिँ अब त्यो पेसा नै त्यही हो, उत्पादनै त्यही हो। बोल्न बोली उत्पादन गर्ने, गएर ठाउँ ठाउँमा बोल्न सक्ने छन्, क्षमतावान छन्, बोल्नलाई कसैले रोक्दै रोक्दैन होइन, तर उत्पादनमा जान भनेपछि जिरो छन्। अब जो मान्छे राजनीतिक दलमा छ, जो मान्छेले उद्योगै भन्ने नै जान्दैन, जसले उद्योग भन्ने देखेकै छैन, जसले चाहिँ किसानको छोरो होला तर पनि कृषि पेसामा लदिएर लादिएर कामै गरेको छैन, झोला बोकेर बिहानदेखि हिँड्ने बेलुका हिँडिरहेको छ, जो मान्छे मन्त्री हुँदैछ, पोलिसी मेकरमा छ, जो मान्छे जाँदैछ भनेपछि उसले कस्तो पोलिसी देला र अनि कस्तो पोलिसी बनाइदेला र कस्तो चिजहरू देला र उसले गर्ला त। त्यस कारणले
भनेपछि यहाँले भने जस्तो मौद्रिक नीति पनि यसै गरी आयो।
100% जस्तै मान्नुहोस् कम्पनीहरू छन् है, म यहीँ जोडिँदै लान्छु यहाँको चाहिँ हरेक प्रश्नहरूमा।
तर हुन्छ,
मौद्रिक नीतिको चाहिँ कम्पनीहरू जति पनि मौद्रिक नीति उनले जसरी बनाएका छन्, तपाईँको अहिले उद्योग कति दर्ता भएका छन् त भन्दाखेरि धेरै उद्योगहरू छन्, हजारौँ लाखौँमा उद्योगहरू दर्ता भएका छन्। चल्छन् कति भन्दाखेरि 1000 2000 एउटा गनेर, ती बाँकी उद्योग कहाँ छन् त झोलामा छन् होइन। कम्पनीहरू कहाँ छन् त भन्दा कम्पनी पनि यस्तै छन्, चल्छन् कति थोरै। कृषि फर्महरू कहाँ छन् त भन्दाखेरि दर्ता धेरै छन्, हरेक जिल्लामा छन्, अनुदान पाउँछन् कसले भन्दा थोरैले होइन, चल्छन् कति भन्दा थोरै, उत्पादनमा गएका छन् कति भन्दा थोरै। त्यस कारणले यो सबै चाहिँ कसले गरिरहेका छन् त भन्दाखेरि यिनै कम्पनीका प्राइभेट लिमिटेडका चाहिँ भित्र रहेका कार्यकर्ता भन्नुहुन्छ कि कामदार भन्नुहुन्छ होइन, अथवा उनीहरूका चाहिँ के हुन् त जसरी व्याख्या गर्नुहुन्छ उनीहरूले प्राप्त गरिराखेका छन्। र वास्तवमा चाहिँ अहिले कहाँ गएको छ त भन्दा विकास चाहिँ किन हुँदैन त, देशमा भन्दाखेरि देशमा विकास हुनलाई तिन चारवटा वस्तुहरूको आवश्यक पर्छ। पहिलो भनेको देश अथवा घर।
हुन्छ, यहाँसँग म यो विकास र यो पोलिटिक्ससँग पनि म जोडिन्छु। त्योभन्दा अगाडि जस्तै यो सरकार परिवर्तन भयो, यसका कारण पनि म यहाँसँग जोडिन्छु। सरकार परिवर्तन भइसकेपछि जुन नेकपा एमाले र काङ्ग्रेसको एउटा समीकरणबाट सरकार बन्यो, यस पछाडि लगातार नै भनौँ सेयर बजार पनि उकालो अवस्थामा छ।
अब यस्तो छ, अब यो सरकार सरकार सरकार
यस्तो किन हुन्छ? सरकार परिवर्तन हुँदैमा कुन त्यस्तो जादु, कुन त्यस्तो छडिया हुन्छ जादुको?
त्यो यस्तो छ, त्यो कस्तो छ भन्नुहुन्छ भने सरकार परिवर्तन हुनु चाहिँ अहिलेको चाहिँ यो माग हुनसक्छ, किनभने दुईवटा होइन संसदका दुईवटा ठुला दलहरू मिलेर लामो समय एउटा लामो योजना बनाऊँ भन्ने लागेको हो भने है, यो अन्तर्राष्ट्रिय अथवा बाहिर कसैको खेल होइन र वास्तवमै नेपालका राजनीतिक दलहरूलाई लागेको हो भने कसैको खेल हो भने त फेरि पनि केही भन्नु छैन, तर उहाँहरूलाई त्यस्तो लागेको हो भने यो पहिले नै निर्वाचन पछाडि नै यो दुईवटा पार्टीले चाहिँ यो सरकार गठन गर्नु पर्थ्यो र केही लामो समयसम्म सरकारलाई स्थिरता दिनु पर्थ्यो। राजनीतिक दलहरूले त्यो गर्नु पर्थ्यो, गरेनन्, ढिला गरे र सरकार परिवर्तन भइरहने जस्तो देखियो होइन।
ढिला गरे।
त अहिले ढिलै भए पनि सरकार चाहिँ अहिले परिवर्तन भएको छ, दुईवटा लार्जेस्ट दलहरू ठुला दलहरू मिलेर चाहिँ सरकार गठन भएको छ, संसदमा अहिले उहाँहरूको बहुमत छ। यसमा हामी बधाई दिउँ, धन्यवाद दिउँ, काम गर्ने मौका पनि उहाँहरूले पाउनु भएको छ, गरेर देखाउनु भयो भने उहाँहरूलाई फेरि पनि हामी धन्यवाद दिउँ। तर यहाँले ठ्याक्कै सोधेको प्रश्न चाहिँ सेयर बजारमा किन उतार चढाव आयो त भन्दा चाहिँ यो कुनै निश्चित कम्पनीहरूले, निश्चित मान्छेहरूले, अघि पनि भने मैले, ठ्याक्कै तिनै मान्छे जस्तै यहाँ पनि छ एउटा चाहिँ बार्गेनिङ गर्ने दलालहरूको चाहिँ एउटा चाहिँ सिस्टम छ त्यहाँ, तिनले चलखेल गरिदिएको, त्यो चलखेल गरिदिएको मात्रै हो,
यो बार्गेनिङ समूह हरेक क्षेत्रमा छ।
हरेक क्षेत्रमा छ। र अहिले चाहिँ तपाईँको यहाँनिर अलिकति जोड दिन्छु मैले, हामीले चाहिँ तत्कालीन समयमा यातायातको सिन्डिकेट तोड्यौँ भन्ने भन्ने एउटा सरकारले चाहिँ विभिन्न क्षेत्रमा होइन सङ्घीयतामा देशमा गयो, धेरै कुराहरू हामीले परिवर्तन गऱ्यौँ भन्ने कुरा चाहिँ जुन सरकारले अथवा राजनीतिक दलहरूले गर्छन् नि, तर परिवर्तन काहीँ पनि भएको छैन।
हजुर,
पञ्चायती कालदेखि अहिलेसम्म राजनीतिक दलहरूका केही चिजहरू परिवर्तन भएका छन् होइन, नेताहरूका केही चिज परिवर्तन भएका छन्, कर्मचारीहरूका नाराहरू चेन्ज भएका छन्, तर परिवर्तन केही पनि भएको जस्ताको तस्तो छ।
नारा त चेन्ज भए।
त्यही अनुरूप चाहिँ अहिलेको सेयर बजार हिजो बेलुका मात्रै स्थिर छ, जिरो छ होइन, आज रातारात सरकार परिवर्तन हुने बित्तिकै देशको विकासमा गएको हो र एकैचोटि चाहिँ कुन कुन सेक्टरबाट बढेर आयो त भन्दाखेरि निश्चित मान्छेहरूले चलखेल गरिदिएको, केही वर्गहरूलाई केही मान्छेहरूलाई चाहिँ भ्रममा हालेर कमाउने मौका चाहिँ कमाउने काम चाहिँ गरेको हो। त्यस कारणले कुनै कम्पनीहरूले त्यो खेल गरिदिए होइन, बाँकी अरू चाहिँ त्यो खालको एउटा उतार चढावमा गएर एकै दिनमा त्यो हावाको बेलुन जस्तो फुलेको, अर्थ केही पनि भएको होइन, हावाको बेलुन जस्तो फुलेको कति बेला फुट्छ फुट्छ बिस्तारै फुट्दै जान्छ, स्थिर केही पनि होइन, यो
यो यहाँले भने जस्तो स्वार्थ समूहको चलखेल मात्रै हो, यो अरू त्यस्तो आशावादी हुनुपर्ने ठाउँ छैन।
चलखेल मात्रै हो, हावा कुनै पनि यसमा आशावादी हुने पर्ने ठाउँै छैन। तपाईँ उद्योग अहिले हेर्ने भने 50% भन्दा बेसी बन्द छन्, रोजगार गुमेको छ, युवा यहाँ बस्न चाहेको छैन, देशमा उत्पादन छैन, आयातमा 90% माथि पुगिसक्यो होइन देश।
अब विषय प्रवेश गर्छु। जस्तै अघि मैले भनेको थिएँ सरकार परिवर्तन आवश्यकता हुनसक्छ यहाँले भन्नुभयो, तर अहिले पछिल्लो समय देशमा हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने त्रिभुवन विश्वविद्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर डाटा माग्ने हो भने विदेशिनेको सङ्ख्या कामको सिलसिलामा होस् अथवा अध्ययनको सिलसिलामा होस्, तर यो देश छोडेर विदेशिनेको लर्को अत्यधिक छ।
होइन, दुईवटा तिनवटा कुरा छन् यसमा।
यो देशमा सम्भावना अब के सकिएकै हो?
यसमा दुईवटा तिनवटा कुरा छन्। पहिलो भनेको पोलिसी, एउटा पोलिसी सही ढङ्गको नेपाल सरकारको अथवा नेपाल गभर्मेन्टको चाहिँ पोलिसी चाहिँ सही ढङ्गको छैन। यहीँ बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ, यहीँ क्रान्ति गर्नुपर्छ, हरेक क्षेत्रमा उत्पादनसँग युवा जोडिनुपर्छ भन्ने कुरामा चाहिँ पोलिसीहरू त्यो खालको छैन। तर जादु जस्तो सरकारले नै सबै चिज दिने र सरकारले नै गर्ने भन्ने चाहिँ होइन, पोलिसीहरू दिने हो सरकारले होइन। सरकारले त्यो पोलिसीहरू सही ढङ्गले बनाउनु पर्ने ठाउँहरूमा बनाउनु पर्छ, बनाउँछ, त्यो आफ्नो ठाउँमा होला। तर एक खालको जुन संस्कार बसेर आयो नेपाली समाजमा, नेपाली हामी बिचमा एउटा संस्कार बस्यो, त्यो संस्कारले गर्दा पनि आज त्यो खालको विदेशमा धकेलेरै पठाउनु पर्ने, जानै पर्ने, बाध्यतै हुने जस्तो चाहिँ भएको छ।
यहाँलाई मैले रोकेँ।
र अर्को कुरा
अब सरकारले नीति बनाउने विषयमा के स्वदेशमै बस्ने वातावरण अनुकूलका नीतिहरू, कार्यक्रमहरू सरकारले चाहिँ ल्याएको लाग्छ यहाँलाई?
छैन, त्यो भएको भए त युवाले काहीँ न काहीँ सङ्घर्ष गरिहाल्थ्यो, यहीँ बस्थ्यो। तर त्यो नभएको कारण चाहिँ आज युवाहरूले चाहिँ एक खालको चाहिँ गर्नु परेको छ। तर त्यसो भनेर यहाँलाई चाहिँ म जानकारी गरौँ, सबैले चाहिँ पोलिसी नै भएन, केही पनि छैन, देशमा केही पनि रहेन, अब गर्नै सकिएन, बर्बाद भयो, अब सकियो भनेर सबै चाहिँ विदेश पलायन हुने, विदेश जाने हो भने देश चाहिँ सम्हाल्छ कसले त? देश बनाउँछ कसले त? देश
निराशावादीको लर्को चाहिँ लागेकै हो।
लागेकै हो। तर यो भनेर चाहिँ म युवावर्गलाई के आग्रह गर्छु भने तपाईँको सम्भावना के छ, तपाईँ कुन चिजमा दक्ष हो त?
हजुर,
सबभन्दा पहिले त दक्ष हुनु पर्यो। तपाईँले के गर्न सक्नुहुन्छ, लगानी केमा गर्न सक्नुहुन्छ होइन? लगानी छैन भने लगानीको माहौल वातावरण गर्ने कस्तो खालको माहौल बनाउन सकिन्छ भन्नेतिर चाहिँ ध्यान दिनु पर्यो होइन। अब केही पनि छैन, सकियो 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 भन्ने खालको भ्रम चाहिँ, अब यो भ्रम भन्छु म, यो भ्रमले गर्दाखेरि चाहिँ देश सकिन लागेको छ। त्यस कारणले गर्दाखेरि ठाउँहरू छन्, गरेर खाने ठाउँहरू सकिन्छन्। अब यो एउटा युवाहरूको लागि चाहिँ सन्देश नै हो।
यो विदेशिनुपर्ने सवालमा यहाँलाई मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु। जस्तै एमबिबिएस डाक्टर पढ्नको निमित्त यही देशमा बस्ने कि विदेश जाने भन्ने सवालमा, फर इक्जाम्पल यही देशमा एमबिबिएस पढ्छ भने उसको 40-50 लाख रुपियाँ खर्च हुन्छ, तिर्नु पर्यो, अध्ययन गर्नु पर्यो, बस्नु पर्यो।
हो हो पर्यो।
तर त्यही विद्यार्थी एमबिबिएस पढ्न विदेश जान्छ भने उसले त्यहाँ काम पनि पाउँछ, अध्ययन पनि गर्छ, विदेशबाट फर्किँदै गर्दा ऊ एमबिबिएसको डक्टरको उपाधि पनि भिरेर आउँछ र त्यहीँ बसुन्जेलीमा उसले बाआमालाई घर खर्च पनि पठाइदिन्छ।
त्यही त, त्यही त्यो नै, त्यो भन्दैछु मैले, त्यही नै हो।
यो अवस्था होइन?
मेन भनेको पोलिसी जुन सरकारले चाहिँ अब विद्यार्थीको लागि, पढ्नेहरूको लागि कस्तो खालको अहिले जस्तै अस्ट्रेलिया अस्ट्रेलिया, अमेरिका अमेरिका, क्यानाडा भनेर उच्च शिक्षा उच्च शिक्षा भनेर पठाइएको छ नि, त त्यहाँबाट चाहिँ कति उच्च शिक्षा प्राप्त गरेर चाहिँ नेपालमा आएर कति चाहिँ के के लागू भए भन्ने एउटा त्यो त हेर्नु पऱ्यो। डक्टरहरूको आफ्नो ठाउँमा होला, डक्टरहरूले त उनीहरू म नेपालमै सेवा गर्छु भनेर जानुभयो होला, पढ्नु पनि भयो होला, आउनु पनि भयो होला होइन। त्यो तपाईँले भनेको ठ्याक्कै यहीँबाट यहीँ पढ्दै यहीँ बाबामा पाल्दै यहीँ डिग्री लिएर यहीँ काम गर्ने माहौल चाहिँ छैन। त्यो सिस्टम चाहिँ अलिक कमजोर छ। तर अहिलेको जुन युवा लर्को छ अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्ता मुलुकहरूमा, युरोप कन्ट्रीहरूमा जाने खालको लर्को छ नि, यो चाहिँ संस्कारभन्दा अरू केही पनि होइन। किनभने उच्च शिक्षा हासिल गर्न भनेर फेसबुकहरूमा लेखेको देखिन्छ, हरेकका छोराछोरीले उच्च शिक्षा हासिल गर्न गइरहेका हुन्छन्। त उच्च शिक्षा हासिल गरेर चाहिँ कति आएर उच्च शिक्षा चाहिँ प्राप्त गरेर लिएर आएर नेपालमा चाहिँ के के भयो त यहाँ होइन, त्यो एउटा हेर्न जरुरी हुन्छ।
त्यहाँको शिक्षाको प्रयोग यहाँ भयो,
अर्को भनेको चाहिँ विदेश चाहिँ जानुपर्छ, स्वदेशमा केही छैन। अब यो सुनेर फेरि युवाहरूलाई अर्कै छुट्टै ऊ होला होइन, यो चाहिँ हावा बोल्छ, हावा गफ दिन्छ भने जस्तो होला। पहिले भनेको त कुनै युवाले रोजगार प्राप्तिका लागि, रोजगार गर्नका लागि ऊ दक्ष भएको हुनु पर्यो, काम सिकेको हुनु पर्यो होइन। कुनै पनि काम जान्दछ भने सामान्य सिपयुक्त हुनु पर्यो होइन।
सिपयुक्त हुनु पर्यो।
ऊ जब फुल्ली चाहिँ काम गर्न सक्ने उसले जानेको हुन्छ। जस्तै हरेक चिजमा त त्यहाँ त छ नि त मेसिनरी चिजहरूदेखि लिएर टेक्निकल चिजहरू होइन, एउटा होटल, पर्यटन, विभिन्न उद्योगमा चाहिँ भनौँ न एउटा सिप सिकेको मान्छेलाई अहिले पनि रोजगार छैन। दोस्रो भनेको ठुला चाहिँ इच्छा हुनु भएन, ठुल्ठुला आकाङ्क्षा हुनु भएन। जस्तै चिनको रूपमा हेर्ने भने हरेक प्रान्तमा चाहिँ उसको छुट्टै छुट्टै चाहिँ औद्योगिक ग्रामहरू छन्, ठुल्ठुला चाहिँ औद्योगिक क्षेत्रहरू छन् चिनमा। त चिनमा त्यो काम गर्ने मजदुर पनि अन्य देशबाट ल्याइएको छैन होइन, अन्य देशबाट ल्याएको छैन। चिनमा अन्य देशबाट मजदुर ल्याएर काम लगाइँदैन, त्यहीँकै मान्छे काम गर्छ, पढेको पनि छ युवाले, त्यहीँ काम गर्छ, त्यहीँ सिप सिकेको छ। तर त्यो सबैले चाहिँ आफ्नो एक एकवटा जेट प्लेन किन्ने सपना राख्यो भने, सबैले चाहिँ तपाईँका 3-4वटा घर बनाउने सपना राख्यो भने, सबैले चाहिँ तपाईँको त्यो उद्योग सञ्चालन गर्ने मालिकको जस्तै हैसियत जस्तो सपना राख्यो, सपना राख्न पाइन्छ, नपाइने होइन, होइन अवस्था हेरेर।
तर आफ्नो अवस्था हेरेर गर्नु पर्यो।
त्यस कारणले
भनेपछि नेपालीहरू बढी महत्त्वाकांक्षी चाहिँ भएकै हुन्।
धेरै धेरै ठुलो, धेरै ठुलो।
धेरै
जस्तै मान्नुहोस् अहिले मिडल इस्ट कन्ट्रीमै जानेका लागि पनि यहाँ चाहिँ 40-50 हजार कमाउनलाई मजाले सिप सिकेको, बिजुलीदेखि सम्बन्धितदेखि लिएर हरेक क्षेत्रमा ज्ञात भएको मान्छेले 40-50 हजार कमाउँछ।
सबैलाई घर चाहिएको छ, सबैलाई गाडी चाहिएको छ। हजुर,
तर उहाँ लेबरले 40-50 हजार कमाउने हो होइन, उसलाई पढ्नु नै पर्ने, तर ठुलो ऊ पनि सङ्ख्या पनि भएन। अस्ट्रेलियामा कुरा गरौँ, कफी सपमा काम गर्नेदेखि लिएर सामान्य चाहिँ होटेलमा घरमा काम गर्ने युवा भनौँ न 2-4 घन्टा काम गर्दाखेरि पनि डलरको हिसाबमा प्राप्त गर्ने भयो। यहाँ पैसा आउँदाखेरि कन्भर्ट अलिक ठुलो देखिने भयो। र त्यसले के बनाउँदैछ देशलाई भन्दा सुकुम्बासी बनाउँदैछ। अब केही समय पछाडि मुलुक कस्तो बन्दैछ त भन्दाखेरि यो चाहिँ टुरिज्म क्षेत्र, घुम्न आउने मात्रै, जस्तै
बुढाबुढीको देश पो बन्ने भयो त यसै गरी हेर्ने हो।
त्यति मात्रै होइन, छोराछोरी घुम्न आउने, अनि घुम्न आइसकेपछि एक महिना, 2 महिना, 3 महिना, 4 महिना बस्ने, अझ फाइफुटी लगाइदिने, अस्ट्रेलियामा घर छ, क्यानाडामा घर छ अथवा काहीँ घर छ, फुर्ती लगाइदिने, आमा बाउ पनि एकपल्ट लगिदिने, किच्च चाहिँ बुढो मुख लगाएर उहाँ पुगिदिने, फेसबुकमा हालिदिने होइन, यी आज छोरीसँग अस्ट्रेलियामा, छोरासँग अमेरिका भनेर हालिदिने, अनि यहाँ बस्नेको मन चाहिँ बैरागी बनाइदिने, बैराग लाग्दो बनाइदिने क्या यहाँ बस्ने मान्छेलाई।
एकदम। यहाँको मान्छेलाई पनि कसरी हुन्छ त्यहाँ जाने बाटो खोजी गर्नेतिर चाहिँ लागि पर्ने अवस्था देखियो।
अब कसरी हुन्छ? हो यो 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 संस्कार बसो, यो चाहिँ सिस्टम बसो। अब
अब यो संस्कार भत्किनुपर्ने, यो संस्कार बन्द हुनुपर्ने अवस्था आवश्यकता छ।
अति छिटो अति छिटो म नेपाल सरकारलाई आग्रह गर्छु, यो छिटोभन्दा छिटो भत्किनुपर्छ। हिजो हिजो तपाईँ हामी नै हौँ, यहाँ चाहिँ कोही पनि विदेश जाँदैन थियो, जान्थे भने एक दुईजना कोइलाखात जान्थे, कोइला सिक्किम दार्जिलिङ भन्ने हुन्थ्यो हामीले सुनेको, त्यतातिर जाने गएको सुनिन्थ्यो। विदेशी कन्ट्री पनि खुलेको थिएन, सबैले गरेर खाएको थियौँ, अन्न निर्यात गर्थ्यौँ होइन, अन्न पानी हाम्रो चाहिँ धान चामल निर्यात हुन्थ्यो, उद्योगहरू स्थापना भइसकेका थिए। धेरै ठाउँमा चाहिँ अहिले ध्वस्त बनाए उद्योगहरू, यिनी राजनीतिक दलहरूले ध्वस्त बनाए। तर त्यति बेला चाहिँ धेरै कुराहरू चाहिँ सिस्टम देश आइसकेको थियो, राजमार्गहरू बनिसकेका थिए, उद्योगहरू स्थापना भइसकेका थिए, उत्पादन हामीले चाहिँ बाहिर पठाउँथ्यौँ, तिब्बतलाई छुट्टै हामी निर्यात धेरै चिजहरू निर्यात गर्थ्यौँ, भारतलाई धेरै चिजहरू निर्यात गर्थ्यौँ।
तर आज नुनदेखि सुनसम्म आयात गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
अब भयो के भने 10 रोपनी जग्गा बाँझो राखेर यति यति फर्सीका मुन्टा किन्दै हिँड्छ। तपाईँको चाहिँ गाउँमा 20 रोपनी जग्गा मलिलो जग्गा छोडेर काठमाडौँ आएर कौसीमा चाहिँ गमलामा खोर्सानी रोप्छ, अनि कहाँबाट उत्पादन हुन्छ, कहाँबाट चाहिँ युवा त्यहाँ जोडियो त।
अब पहाडी इलाकालाई हेर्ने हो भने त झन् पछिल्लो समय पुरै जङ्गल हुन सुरु भइसकेको छ, सबै सहरमुखी भएका छन्, बाँदर आतङ्क त्यसै गरी बढ्न थालेको छ भन्ने आएको छ, हैन?
यो भएको भनेको हावामा आएको दल एकदम बाँदरले हो। त्यो त अब नि त मानव नबसिसकेपछि, मान्छे त्यहाँ बस्न छोडिसकेपछि त्यहाँ जङ्गल बढ्ने, बाँदर बढ्ने, जनावर बढ्ने त्यो स्वाभाविक रूपमा।
भनेपछि नेपालीहरू चाहिँ सहर केन्द्रित हुन थालेकै हुन्, शौखिन हुन थालेकै हुन्, दुःख गर्न छोडेकै हुन् भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ।
त्यो केले भयो त भन्दाखेरि यही विदेशबाट भयो। जस्तै मान्नुहोस्, यहाँ अहिले पनि काठमाडौँ उपत्यकामा भित्र हेर्ने भने एकजना श्रीमान चाहिँ विदेशमा छ है, बाबुआमा गाउँमा छन् अथवा सँगै ल्याएर राखेका छ भने महिनाको 50 देखि 60 हजार रुपियाँ आउँछ, उसले महिनै पछि पठाइरहेको छ 50-60 हजार। उसलाई अब राम्रै स्कुलमा, राम्रै ठाउँमा, राम्रै ठाउँमा बसेर स्वास्नी ससुरी यहाँ पालिरहेछ भने गाउँमा जाने चाहिँ आवश्यकता पनि भएन। तर त्यही मान्छे चाहिँ नगइदिएको भए र गाउँमै सङ्घर्ष गरेर त खोर्सानी फल्थ्यो होइन। अहिले तपाईँको अकबरे खोर्सानी हेर्नु भने कहाँ पुगेको छ, गाउँमा एउटा भाले पाइँदैन, अन्डाको दाना 25-26 रुपियाँ दानो भइसकेको छ। तपाईँको चाहिँ नि गाउँमा चाहिँ अहिले केही पनि पाउँदैन। एउटा एक कुरो घिउको दाम कहाँ पुगेको छ, यहाँ अहिले साँच्चै भनौँ भने राम्रो प्रकारको खानाहरू पाइने छोडिसकेको छ होइन। अब यो सबै यस्तो खालको
एकदमै। अब यो देशमा सम्भावना नभएपछि आर्थिक उपार्जन गर्नै पर्छ एउटा युवाले भनेर विदेशिएको पनि हुनसक्छ।
होइन होइन होइन, यो होइन, हुन सक्दैन। यो देशमा सम्भावना छैन भनेर त गएकै होइन, यो त परम्परा बन्यो के।
अब देशले नीति अब यो भएको
तल्लो घरको माइलो पनि गयो, पल्लो घरको साइलो पनि गयो, कान्छो चाहिँ किन बस्ने?
हो।
पल्लो घरका माइलाले सिक्री लगाएर आयो, राम्रो बोतलको रक्सी पनि खाएर लिएर आएर खायो, भाले पनि काट्यो त्यो बेलुका, अनि बुढीलाई चाहिँ नि घडी पनि ल्याइदियो, सिक्री पनि ल्याइदियो। अनि तल्लो घरका माइलाले एउटा दुईवटा गाई पालेर चाहिँ भकारो सोरेर बस्छ त, संस्कार बस्छ।
अब यो संस्कारलाई
त्यस कारणले यो तोड्नलाई राज्य स्तरबाटै
राज्यबाट नीतिगत रूपमै कस्ता विषय आउनुपर्छ?
तोडिनुपर्छ। अहिले भर्खर त तपाईँको चाहिँ हेर्ने भने 847 48 अथवा कति चाहिँ म्यान पावरहरू नेपालमा सक्रियता छन्, सक्रिय छन्, काम गरिरहेछन्। म्यान पावरहरूले काम गरिरहेछन्, सहजीकरण गरिरहेछन्, काम गरिरहेछन्।
सक्रिय रूपमा चाहिँ मानिसलाई युवाहरूलाई विदेश पठाउन सहजीकरण गरिरहेछ।
उनीहरूलाई व्यवसायी छन् भन्छन् आफूले आफूलाई, हामी व्यवसायी हौँ भन्छन्। उनीहरूको त व्यवसाय पनि हो होइन, तर मान्छे पठाउने चाहिँ व्यवसाय हुँदैन।
हो,
व्यवसाय भनेको त हामीले बुझेको त उद्योग हुन्छ, उद्योग धन्दा कल कारखाना उत्पादन जोडिनु पर्ने हुन्छ होइन।
उत्पादनसँग जोडिनु पर्यो भन्ने विषय।
व्यवसाय भने सङ्गठन पनि छन् दुई चारवटा, फेरि सुन्यो भने अप्ठ्यारो पनि पर्ला साथीहरूलाई, सङ्गठन पनि छन् दुई चारवटा उहाँहरूका।
तर अर्को विषय चाहिँ यहाँले भनेको अर्को विषय चाहिँ त्यो मेन पावर मार्फत जुन सहजीकरण मार्फत आज विदेश गएका आम युवाहरूले पठाएको रेमिटेन्स मार्फत यो देशको अर्थतन्त्र चल्दैछ।
उहाँहरूले चाहिँ त्यो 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 भोलिको लागि सोचौँ न, आजको लागि सोचौँ न। उनीहरू नगएका भए के हुन्थ्यो, उनीहरू नभएका भए के हुन्थ्यो, वैदेशिक रोजगार नभए के हुन्थ्यो भन्ने होइन क्या।
हजुर,
देश चाहिँ विकासमा जान्थ्यो। यी म्यान पावर नभएका भए, यी मान्छे विदेशमा नगएका भए अहिलेसम्म देश विकास जान्थ्यो। किनभने सङ्घर्ष गर्थ्यो नि त, उत्पादनमा जोडिन्थ्यो नि त, निर्यात गर्थ्यौँ हामी अन्न, खसी बाख्रा खसी बाख्रा हामी आयात गर्दैनथ्यौँ, निर्यात गर्थ्यौँ, कुखुरा निर्यात गर्थ्यौँ, भारतलाई दिन्थ्यौँ, चामल हामी पठाउँथ्यौँ।
भनेपछि मेन पावर व्यवसायीहरू व्यवसायी होइनन्, चामल धान निर्यात गर्थ्यौँ,
मकै कोदोको हाहाकार छ अहिले गाउँ गाउँमा चाहिँ मकै कोदो धेरै बनाउँथ्यौँ, मकै कोदोका परिकार बनाउँथ्यौँ, हामीले परिकार बनाएर खान्थ्यौँ कि विश्व बजारलाई चाहिँ हामी अन्नबाली निर्यात गर्थ्यौँ। यी भएका कारण चाहिँ केही भएन, अब देश खोक्रो भयो, यसरी बुझौँ। तर फेरि त्यहाँ चाहिँ उनीहरूले भन्दाखेरि त्यो चाहिँ कुरो जताबाट घुमाए पनि हुन्छ भने जस्तो नि, घरका छाना फेरि 10 धुर जग्गा किनो होइन, परिवारलाई काठमाडौँ राखो, घडेरी किनो, त्यो एउटा पाटो होला।
हो, घडेरी किन सहरमा घर बनायो।
तर यो नभएको भए त्यही गाउँमा हिजो चाहिँ जुन खालको 10 वर्ष जनयुद्ध हुँदाखेरि माओवादीहरूले अथवा चाहिँ अन्यहरूले चाहिँ यो दलाल हो, यो चाहिँ साम्रान्त वर्ग भनेर किसान खेद्यो नि, किसान जसको घरमा चाहिँ 5वटा गाई थिए, जसको 4वटा भैँसी थिए, दुधेराभरि दुध थियो, भक्कारोमा चाहिँ धान थियो होइन, यो चाहिँ साम्रान्त वर्ग हो, चाहिँ धनी वर्ग हो भनेर खेद्यो नि।
आज लुटेर खाएको छ नि देशले, देश त आज त भ्रष्ट भ्रष्ट भ्रष्टहरूको चाहिँ नि ऊ भएको छ नि। त्यसो भएको हुनाले यसो नभएको भए त्यसो हुन्थ्यो, देश विकासमा जान्थ्यो, सुन्दर बन्थ्यो देश। आज सबै युवाले सङ्घर्ष गर्थे, यहीँ उत्पादनसँग जोडिन्थे, कल कारखाना उद्योगहरू स्थापना हुन्थे, विदेशबाट वैदेशिक लगानीहरू आउँथ्यो।
अब त्यसो भए त्यो लर्को त्यो जुन माहौल बनेको छ विदेशीले, त्यसलाई तोड्नको निम्ति राज्यबाट के कस्ता नीतिहरूको आवश्यकता पर्छ अब
तोड्नुपर्छ, यो तोड्नुपर्छ, यो तोड्नुपर्छ। अब यस्तो छ, राज्यले चाहिँ सबभन्दा पहिले लगानी गर्ने वातावरण होइन, अहिले चाहिँ जहाँ जहाँ उद्योगहरू स्थापना गर्नुपर्ने त्यसको चाहिँ
तयार गर्नु पर्यो?
पूर्वाधारहरू तयार गर्नु पर्यो। जस्तै म किसान हुँ भने सबभन्दा पहिले मेरो जमिनमा चाहिँ के पुग्नु पर्यो त भन्दाखेरि बिजुली पुग्नु पर्यो, पानी पुग्नु पर्यो होइन। अनि त्यहाँ हुने खालका घटना दुर्घटना जस्तै तारबारका कुराहरू, बाँदरका कुरा जस्तै आए, त्यसको चाहिँ पूर्वाधार मेरो मलाई तयार हुनु पर्यो। चीनमा कुनै समय जब क्रान्ति, आर्थिक क्रान्ति गर्ने भनेर चाहिँ कम्युनिस्ट पार्टीले सुरु गरेको थियो, कम्युनिस्ट पार्टीहरूले नै, सङ्गठनले नै त्यहाँ चाहिँ जुन इकाइ कमिटीहरू हुन्, गाउँ इकाइ कमिटी हुन्, ती कमिटीहरूले नै कृषिमा क्रान्ति गराएका थिए र कैयौँ युवाहरूलाई चाहिँ विदेश पठाएका थिए। त्यति बेला विदेश किन पठाए भन्दा काम सिक्न पठाएका थिए। हजारौँ युवाहरू चाहिँ काम सिक्नभन्दा विदेश गएका थिए। त ती काम सिकेर आएका युवाहरूलाई सरकारले उद्योग स्थापना गरेर उद्योगको मालिक बनाएर चाहिँ ग्रामको स्थापना बनाइएको थियो होइन हो।
उनीहरूको सिपको उच्चतम प्रयोग गर्यो,
आज त्यो गर्ने चाहिँ जमर्को गर्छ र सरकारले हिम्मत गर्छ त? अहिले वैदेशिक ऋणहरू ल्याएर चाहिँ प्रदेश सरकारहरू पाल्ने, अनावश्यक भिभिआइपी पाल्ने होइन, धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ खुवाउने पियाउने गरेको छ। वैदेशिक रोजगारबाट वैदेशिकबाट चाहिँ ऋण ल्याएको पैसाले त उद्योगमा लगानी गर्नुहोस् न, कृषिमा लगानी गर्नुहोस् न, सही पहिचान गर्नुहोस् न, विकास जहाँ जाँदैन, हामी विकास किन जाँदैन? विदेशबाट ल्याएको ऋण
उत्पादनसँग जोडिनु पर्यो,
चाहिँ यी फटाहरू चाहिँ मिलेर बसेर चाहिँ एक ठाउँ बसेर खाएका छन्। यिनका भिआइपी गाडी, यिनका चाहिँ घरमा राखिएका नोकर चाकर, यिनका ठुला घर, बिना उद्योग बिना व्यवसाय बिना लगानी कहाँबाट आउँछ? यो कहाँबाट आएको? त्यस कारणले सबभन्दा पहिले 100% छानबिन गर्नुपर्छ, आमूल परिवर्तन हुनुपर्छ देशमा।
त्यसको छानबिन पनि अब गर्नुपर्ने आवश्यकता भएको छ।
त्यो भएन भने अब सम्भावना छैन।
यही विषयमा जोड्छु, भर्खरै फ्रान्सबाट प्रतिष्ठित एउटा जर्नलले नेपाललाई विश्वको दोस्रो अस्थिर देश भनेर लिस्टमा नाम राखेको छ। यो अस्थिरताको हद संसारमा चिनियो नेपाल, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो अस्थिर देश भनेर चाहिँ जसरी गरियो नि, यहाँ कसैले कसैलाई केही त्यो अस्थिर भन्ने कुरा तिन चारवटा कुराहरू हुन्छन् होइन। एउटा राजनीति अस्थिर, एउटा जातीय कुराहरूको अस्थिर, त्यो हामीसँग सद्भाव छ, हामीसँग सद्भाव छ होइन।
यी सबै क्षेत्रलाई समेटेर अस्थिरताको एउटा चाहिँ
राजनीति पनि त्यस्तो केही समय उथलपुथल भएको, तर त्यस पछाडि छैन। बाँकी अस्थिर चाहिँ के भन्दा भ्रष्टाचारीहरूको चाहिँ ठुलो घेराबन्दीमा देश भयो, भ्रष्टाचारीहरूको। र जे जे आउँछ त्यो भ्रष्ट गर्ने, खाने होइन। चार पुस्ता पाँच पुस्ता, पाँच पुस्तालाई पैसा कमाउने। अनि अर्थतन्त्रको कुल मेरुदण्ड भनेको अरू कसैको हातमा भयो, अरू कसैको हातमा। हरेक क्षेत्रमा सिन्डिकेट भयो, बिचौलियाहरू खेले, दलालहरूको बिगबिगी भयो। त्यो सबै कहाँबाट उब्ज्यो भन्दा सही नेतृत्व गर्ने राजनीतिक दल, सही नेतृत्व गर्ने सरकारमा भएका सरकारका चाहिँ मन्त्रीहरू, सही नेतृत्व गर्ने राजनीतिक दल, यिनका कारण भयो। कुण्डले मुण्डलेदेखि दलालदेखि लिएर सबैलाई यसभित्र लुकाइयो। हिजो कुण्डले मुण्डलेहरूले खुल्याम गोली हानेर चाहिँ भ्रष्ट गरेर खान्थे, लुटेर खान्थे। अहिले नीतिगत रूपमा भ्रष्ट गरेर खाँदैछन्। नीतिगत रूपमा सबै मान्छे चाहिँ काममा जोडिनु पर्यो, उत्पादनमा जोडिनु पर्यो, गफाडी भएर भएन, हावा गफ छाटेर भएर हुँदैन।
भनेपछि नेपालका नेताहरूमा इमान्दारिता छैन भन्न सकियो।
कहाँ देखियो त? भएको भए देश यस्तोमा हाल्नु जान्छ? इमान्दारिता भएको देखिएको भए, राम्रो भएको भए त अहिले 60 वर्षदेखि अथवा कति वर्ष भयो, 30 35 40 वर्षदेखि त यिनकै हातमा छ देश त। यहाँ त कुनै राजा महाराजाले चलाएको त छैन, अरू कसै आएर चलाएको छैन त। यिनै होइन घुमी घुमी मन्त्री हुने, कहिले ऊ प्रधानमन्त्री हुन्छ, कहिले ऊ हुन्छ, कहिले ऊ हुन्छ, कहिले ऊ हुन्छ। यही 5-7 जनाका भित्र छैन हात, त्यहाँभन्दा कहाँ गयो त देश? अर्को मान्छेले आएर चलाएर बिगारेको छ, हामीले गर्न पाएनौँ भन्ने त छैन नि त। यिनै 5 देखि 7 जना मान्छेको पेरिफेरी र तिनैको सङ्गठन, तिनैको च्यानलले चलाएको छैन देश।
यी सबैले यो देश विकास नहुनुको, अस्थिर देशको परिचय संसारमा चिनिने विषयको जिम्मा यिनीहरूले लिनुपर्छ।
100% लिनुपर्छ, लिनु पनि पर्छ। अब सद्बुद्धि आओस्। अघि सरकार परिवर्तनका कुरा गरिएको थियो, अझै केही समय छ 84 आउनु, केही समय छ।
हजुर,
दुईवटा राजनीतिक दलका ठुला, दुईवटा राजनीतिक दलको ठुलो संसदमा ठुलो भएको जमातले सरकारको अहिले नेतृत्व गरिरहेछ। सद्बुद्धि आओस्, हामी चाहिँ भगवान् पशुपतिनाथसँग प्रार्थना गर्नुभन्दा अरू केही पनि हामीसँग हातमा छैन। सद्बुद्धि आओस्, देशलाई ट्र्याकमा हाल्न, विकासको गतिको ट्र्याकमा हाल्न, उद्योगी स्थापना गर्न, हरेक चिज युवालाई चाहिँ उत्पादनसँग जोड्न, कला र सिपसँग जोड्न र यहीँ राष्ट्रिय पुँजी, यहीँ भएको पुँजीलाई सही ढङ्गले परिचालन गर्न, हामीसँग भएका चाहिँ कच्चा पदार्थहरूको खोज अनुसन्धान गर्न र त्यसलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गरेर हरेक नेपालीले नेपालमै उत्पादित वस्तुको चाहिँ प्रयोग गर्ने र हामीसँग भएका ती वस्तुहरूको चाहिँ विदेशसँग चाहिँ विभिन्न विदेशका बजारहरूमा पनि निर्यात गर्ने खालको देश बनाउने विकास गर्न कति टाइम लाग्छ त?
आवश्यक परे नीतिगत सुधार पनि गर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने कार्य पनि गर्नुपर्ने।
पर्यो। अब अहिले सक्छ नि त, अहिले गर्न चाह्यो भने त हरेक क्षेत्रमा भएका नीतिहरू सुधार लान सकिन्छ नि। तर त्यस्तो किन हुँदैन भने अघि पनि भने मैले अर्थतन्त्रको मेरुदण्ड कुनै निश्चित मान्छेको हातमा छ, स्वार्थ समूहको हातमा छ, जसकोलाई तोड्न नेपाल सरकारले त कसैले पनि सक्दै सक्दैन,
स्वार्थ समूहको हातमा छ, त्यसको निमित्त छुट्टै शक्ति चाहिन्छ।
चाहिन्छ है। त्यसो भएको हुनाले
त्यस्तो मान्छे नेपालमा अब सम्भावना छ या छैन?
छ, किन नहुनु, संसारमा छ, नेपालमा मात्रै संसारमा छ। जब जनताले आकर्षित हुन्छन्, आक्रान्त हुन्छन्, अत्याचार दमनमा जनताले यसै गरी सबै युवा विदेशी हुन थाल्छन् र तिनै युवा एक दिन गाजिएर नेपाल आउँछन्।
कसरी होला?
विदेशमा अत्याचार हुन्छ नि त, विदेशमा बस्नु सजिलो छैन नि त, विदेशमा बस्न उहाँ गएर गरी खान सजिलो छैन। अर्काको देश हुन्छ, अर्काको नीति हुन्छ, अर्काको भाषा हुन्छ, अर्काको कन्ट्रोलमा बस्नुपर्ने हुन्छ। त तिनै युवा चाहिँ जति बेला जुर्मुराएर नेपाल आउँछन्, व्यवस्थाको विरुद्ध व्यवस्था ल्याउन खोज्छन्, अनि सम्भव छ। त्यो त नजिक छ, त्यो दिनहरू त नजिक छन्, तर नजिक छन् त्यो दिनहरू आउनुपर्छ, त्यो तर आउनेवाला छ।
नजिक छ, आउनुपर्छ, आउनेवाला पनि छ यदि राजनैतिक दलहरू सुध्रिएनन् भने।
सुध्रिएन भने सुध्रिन जरुरी छ।
हुन्छ, यो विषय। म अर्को विषय अहिलेको सामाजिक सञ्जालमा न्युजतिर पनि जल्दोबल्दो रूपमा आएको सरकार र विद्युत प्राधिकरण बिचको टसल मसलको विषय जल्दोबल्दो भएर आयो।
अब यो अहिले चाहिँ यो आफन्त
यो विद्युत प्राधिकरणले पैसा उठाउँछु भन्छ, सरकार पैसा बिस्तारै उठाउला विद्युत जोड भन्छ।
अनि यो कुराहरूमा चाहिँ कतिपय कुराहरू कस्तो हुन्छ भने नियमित रूपमा एउटा हिजो पनि मैले चाहिँ पत्रकार सम्मेलन विद्युत प्राधिकरणले गरेको हेरेको थिएँ। हामीले कतिदेखि कतिसम्म नाफा घाटामा लग्यौँ भन्ने कुराहरू पनि त्यहाँ देखाइएको थियो र आउनेवाला दिनहरूमा के के गरिन्छ भन्ने कुराहरू पनि थियो। अहिले सरकारले चाहिँ त्यति धेरै गहिरिनु पर्ने आवश्यक थिएन, किनभने विद्युत प्राधिकरणले आफ्नो तरिकाले काम गरिरहेको थियो र उसले नाफामा लगिरहेको थियो, बढिराखेको थियो होइन।
आफ्नै नीतिगत रूपमा ऊ अगाडि बढेको थियो।
अब जुन संस्था जुन चाहिँ जसले चाहिँ नाफामा लगिरहेछ, जसले चाहिँ काम गरिरहेछ, जसले चाहिँ घाटामा छैन, सकेको छैन, जस्तै निगमलाई हेर्ने हो भने अब त्यस्ता खालका चिजमा चाहिँ सरकारको ध्यान जानु पर्थ्यो होइन। निगममा जस्तै नेपाल सरकारको चाहिँ एउटा अङ्ग जो निगम हो, होइन हाम्रो चाहिँ वायु सेवा भनौँ न, अब चाहिँ दुई तिनवटा जहाजहरू मात्रै छन्, त्यहाँ हजारौँ कर्मचारीहरूले चाहिँ निगमलाई चाहिँ घेरेर बसेका छन्।
आयल निगम
त्यस्ता खालका ठाउँमा चाहिँ लगानी कसरी गर्ने भन्ने, त्यसलाई चाहिँ कसरी उकास्ने जस्ता ठाउँमा ध्यान दिनुपर्ने ठाउँमा जो नाफामा भइरहेछ, जसले सिस्टममा काम गरिरहेछ, त्यता छुनुपर्ने आवश्यकता थिएन जसले राम्रो काम।
जसले राम्रो काम गरिरहेछ उसलाई छुन आवश्यक छ।
अब त्यहाँ चाहिँ अब राजनीति चलखेल, अब यो राजनीति चलखेल होला, अब राजनीति चलखेल हुनसक्छ होइन।
अब यो किन छुइयो, के हो र यो? के
अब किनभने राजनीति चलखेल हुनै हो, अब नभइकन त अरू कुरा हुँदैन। हुनसक्छ कुलमान घिसिङलाई चाहिँ अब निकाल्ने अथवा कुलमान घिसिङको समय पनि नजिक हुँदैछ अथवा अरू कोही ल्याउने,
कुलमान घिसिङ चाहिँ बजारमा आएको विषय चाहिँ कुलमान घिसिङ माओवादी समर्थक भएको कारणले एमाले र काङ्ग्रेसको सरकार बनेको।
त्यही मैले भने त, मैले त्यही भनिसकेँ त, कुलमान घिसिङलाई निकाल्ने अथवा चाहिँ अर्को कसैलाई तयार पारिएको अथवा चाहिँ त्यस्तो हुनसक्छ होइन। अब अहिले ती सबै कुरा भन्दा पनि अब सरकारले हेरेको दृष्टिकोणतिर चाहिँ अब यो धेरै नोक्सान भएको चिजलाई उठाउँ भन्ने कुरा होला होइन, अब त्यो एउटा आफ्नो होला। तर विशेष गरेर चाहिँ माओवादीतिर भएको अथवा उतिर भएको भन्दा पनि अब यो चलखेल नै हो, राजनीतिक चलखेल नियुक्ति नै हुनुपर्छ, विशेष गरेर त्यही नै हो। तर अहिले सरकारले त्यतातिर ध्यान दिनुपर्ने आवश्यक थिएन। सरकारले अहिले ध्यान दिनुपर्ने,
किनभने त्यो अरबौँ रुपियाँ उठाउँदा त नेपालकै अर्थतन्त्रलाई बलियो हुन्थ्यो, नेपालभित्रकै सम्पदाहरू बन्थ्यो होला, विकास निर्माणका काम बन्थ्यो होला, होइन?
अहिलेको सरकारले हो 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 अहिले सरकारले चाहिँ त्यतातिर ध्यान दिनुभन्दा पनि सरकारले ध्यान दिनुपर्ने धेरै ठाउँ छन् होइन। अब ती त्यस्ता कुराहरूलाई ध्यान दिएर भइरहेको चिजलाई चलाएर फेरि बिच्क्याएर जनतालाई फेरि बिच्क्याउने होइन जस्ता कुराहरूलाई चाहिँ गर्नुभन्दा पनि सरकारले गर्नुपर्ने कामहरू धेरै थिए। त्यतातिर सरकार जान खोजिरहेको स्थिति छैन। अहिले पनि भेटघाटमै व्यस्त, अहिले पनि आफन्तहरूका फुलमालामै व्यस्त चाहिँ अहिले पनि काम गर्ने जस्तो एउटा खाका एउटा हुन्छ नि तयार गर्ने जस्तो चाहिँ देखिएको छैन। खैर अब त्यो आउला, कुनै दिन आउला त्यो पनि होइन।
तर सरकारले गर्नुपर्ने धेरै कामहरू छन् अहिलेको सन्दर्भमा। अहिले पनि गरेन भने यो 84 पछाडि फेरि 85 को रूप छुट्टै हुन्छ। अब यो यहाँलाई 100% छुट्टै हुन्छ, अन्तिम अवसर हो राजनीतिक दलहरूका लागि, विशेष गरेर दुईवटा यो अहिलेको बनेको समीकरण सरकारका लागि त झन् अन्तिम हो।
स्वरूप छुट्टै हुन्छ। यो अन्तिम अवसर हो,
किनभने त्यस पछाडि 85मा को जनताको मुड कस्तो हुन्छ, जनता छुट्टै किसिमले हुन्छ। अहिले वाक्क भइसकेको छ जनता, अहिले चाहिँ त्यस्तो चाहिँ हिजो जस्तो चाहिँ छैन होइन, एकोहोरिने खालको छैन। हरेक नेपालीको दिमागमा छुट्टै किसिमको चाहिँ खेल खेल्न थालिसकेको छ, चाहे त्यो राजनीतिक दलकै कार्यकर्ता किन नहोस्, राजनीतिक दलकै भने यस्तो कतै न कतै अप्ठ्यारो हो कि यस्तो भएको हो कि भन्ने चाहिँ कता कता मनमा चाहिँ मान्छेहरूको त्यो लाग्न थालेको छ।
विकल्प चाहियो भन्ने जस्तो मानसिकता तयार भइसकेको
20-25, 20औं वर्ष 25औं वर्षदेखि एउटै दलमा काम गरेको कार्यकर्तालाई पनि त्यो लाग्न थालेको छ। अहिले तपाईँ नभए राजनीतिक दलकै कार्यकर्तालाई सोध्नु होला, वास्तवमा साथी बनाएर सोध्नु होला होइन, के गर्ने यार देशमा त गाह्रो भइसक्यो त के गर्ने होला भन्नुहोस् त। उसले खुलेर भन्छ यी फटाहरूले नै हो, के गर्ने हो के गर्ने भन्छ। ऊ चाहिँ मान्छे चाहिँ 25-30 वर्षदेखि राजनीतिक दलकै कार्यकर्ता हो। यो तितो सत्य हो, फेरि यो तितो सत्य हो, राजनीतिक दलकै कार्यकर्ता पनि आफैदेखि सन्तुष्ट छैन, आफैदेखि सन्तुष्ट छैन, आफैदेखि सन्तुष्ट छैन।
भनेपछि हजुर आफ्नै नेतादेखि पनि सन्तुष्ट छैन,
ऊ नेतै हो त, मानौँ न 20 वर्ष 25 वर्ष एउटा दलमा काम गर्छ भने नेता हो, तर ऊ सन्तुष्ट छैन, युवालाई सन्तुष्ट छैन। त्यहाँ पार्टीभित्र भएका चाहिँ युवाहरूलाई म केही गर्नु पाए हुन्थ्यो, परिवर्तन गर्नु पाए हुन्थ्यो भन्नेहरूलाई सन्तुष्ट छैन। यसको मतलब के हो त भन्दा वितृष्णा सुरु भएको, परिवर्तनको गतिले अब लिने छाँटकाँट देखिएको
सुरुवात हुन खोज्दै गरेको।
सुरु भएको, त्यो भइसकेको छ।
तपाईँ आफैमा विश्लेषक पनि हुनुहुन्छ होइन, अब अलिकति विभिन्न क्षेत्रहरूको ज्ञान पनि छ तपाईँलाई। यो श्रावण महिनाभरि पशुपतिभित्र, पशुपतिको एरियाभित्र विश्व शान्तिको कामना गर्दै एउटा चाहिँ कोटी होम आयोजना गरिएको छ, जुन बृहत छ, लाखौँ दर्शकहरू आएका छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वाचक वाचिकाहरू आएर कथा पनि वाचन गरिराख्नु भएको छ।
अब यस्तो छ, अब यो यसलाई चाहिँ अब मैले अब भन्दाखेरि त अब कसरी यसलाई चाहिँ भन्नुभन्दा पनि नि, उहाँहरूले विश्व शान्तिको लागि धर्मको लागि प्रचार गर्नुभयो, उहाँहरूको ठाउँबाट राम्रो होला।
यसलाई चाहिँ कसरी लिनु?
तर म त एउटा उद्योगी र व्यवसायी भएको नाताले चाहिँ अझ म त के भन्छु भने हजारौँ मान्छेले बालेन शाहले जस्तो त्यो चाहिँ रङ्गशालामा चाहिँ माथि चाहिँ उसमा टुडी खेलमा चाहिँ स्वरोजगार रोजगारका चाहिँ सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेको थियो नि, त्यस्तै सञ्चालन गरिदिएको थियो भने चाहिँ म पनि खुसी हुन्थेँ। महिला दिदीबहिनीहरूलाई बोलाउने होइन, कला सिपहरू सिकाउने, तिमीले चाहिँ यस्ता खेलौनाहरू बनाउने, ऊ बनाउने, यो बनाउने, त्यो बनाउने होइन, अथवा देशमा विकास लाने भनिदिएको थियो कसैले, त्यसको नेतृत्व लिएको थियो भने चाहिँ म पनि धन्यवाद बधाई दिन्थेँ। तर अब त्यहाँ चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो एउटा चाहिँ धर्मको माथि पनि धर्म होइन लादेर युवाहरूले त्यो पनि धर्म पनि कस्ता कस्ता मान्छेले गर्ने भन्ने कुरा हो। त्यहाँ हेर्ने अहिले चाहिँ सबै युवाहरू छन्, धर्म गुरुजीहरू भन्ने जुन
होइन, धर्मप्रतिको आस्था युवाहरूमा पनि छ भन्ने एउटा सन्देश जान्छ नि।
होइन यो धर्म त छँदैछ नि, कसले धर्म आशा छ? हामी 94% चाहिँ हिन्दू ओमकार परिवारभित्र छौँ होइन।
हजुर,
नेपालमा पनि सकियो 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 भनिएको छ, कहाँ सकिएको छ त? म हिन्दू, तपाईँ हिन्दू, उहाँ हिन्दू, उहाँ हिन्दू होइन, 94% हामी सबै हिन्दू हौँ। तर त्यसमाथि पनि जुन एउटा चाहिँ कमाइ खाने भाँडो जुन एउटा चाहिँ बनाइएको छ होइन, अब दान दिनुपर्ने, दान थोरै थोरै सानातिना दानहरूको चाहिँ मूल्याङ्कन नहुने, ठुल्ठुला दानहरूको सम्मान हुने, अब त्यही अन्तर्गत युट्युबलाई च्यानलहरूलाई चाहिँ लगाइदिने जस्ता चाहिँ एउटा गतिविधि त्यहाँ भएको छ पशुपति क्षेत्रभित्र। अब त्यसले एउटा धर्म प्रचार र सामान्य कुरा त ज्ञान गर्ने कुरा त त्यो त भएको होला, आफ्नो ठाउँमा होला, तर समग्र रिजल्ट चाहिँ राम्रो छैन। किनभने त्यो समग्रमा रिजल्ट चाहिँ त्यो राम्रो होइन।
भनेपछि कोटिहोमले दिने सन्देश जे छ त्यो खास
यो मेरो विचारमा चाहिँ त्यो कसैले कसैले निश्चित पैसा कमाउने, कसैले निश्चित उद्योग सञ्चालन गरे जस्तै हो त्यो एउटा होइन। किनभने कुनै एउटा टिमले, त्यो टिमले चाहिँ ल्याउन धेरै गुरुज्यू महाराज्यूहरू जस्तै धेरै बाहिरबाट पनि अब ल्याउनु भयो, वाचिकाहरू ल्याउनु भयो, आउनुभयो होइन, राम्रा राम्रा त्यहाँ धेरै गुण ज्ञान गर्ने कुराहरू पनि भए। तर भित्र त्यसभित्र चाहिँ भावनामाथि चाहिँ के गरियो त भन्दा पैसा खेल गरियो, पैसा त्यो देखियो नि त,
पैसा कमाउने त्यहाँको आयोजक समितिले पैसाको त्यो एउटा चाहिँ चलखेल भएकै हो।
100% देखियो नि त, चलखेल भयो होइन।
हजुर,
अब त्यो पैसा चाहिँ किन त्यसो गर्यो त भन्दा धर्ममा पनि त्यसरी चाहिँ कोटी होम लगाउँदाखेरि कुनै आयोजकले होइन निःशुल्क बिना ऊ चाहिँ हिचकिचाहट सबैलाई स्वागत भनेको भए राम्रो हुन्थ्यो। तर त्यहाँ चाहिँ दान दिनै पर्ने, भित्र पस्दा पनि दानकै कुरा गर्ने, त्यहाँ अलि धेरै दिनेलाई प्रोत्साहन गर्ने, अलि धेरै क्षमतावानलाई क्षमता प्रदर्शन गर्ने ठाउँ हो त्यो। सबैको पहुँच भएन, सबैको पहुँच भएन।
धेरै पैसा दिन सक्नेले सम्मान पाउने भयो त्यहाँ।
जस्तै मान्नुहोस् तपाईँ र म गयौँ, भोलि नै जाउँला कोटी होम, मैले 1 लाख रुपियाँ दिएँ अथवा तपाईँले 1 लाख रुपियाँ दिनुभयो, तपाईँलाई चाहिँ उहाँ सम्मानसहित चाहिँ त्यहाँ चाहिँ ताली गडगडाट तालीका साथ तपाईँको लागि चाहिँ स्टेजमा आसन ग्रहण भयो, मैले 100 रुपियाँ दिएँ, अनि मलाई चाहिँ कहाँ हो त, के हो त, ठाउँ त्यो पनि भएको भए।
हजुर, भुइँमा
अनि पैसाको कुरा भएन क्या, गलत भएन त त्यो।
त्यो गलत भयो, त्यो गलत भयो यहाँको भनाइ।
धर्मको नाममा त्यस्तो समान ढङ्गले सबैलाई हेर्ने दृष्टिकोण धर्मले राख्छ, सबैलाई समान ढङ्गले हेर्ने दृष्टिकोण राख्छ। त्यस कारणले पैसाको चलखेल भयो जुन पशुपतिभित्र कोटी होम एउटा चाहिँ मुख्य रूपमा चाहिँ मुख्य जसले लाउने हो, साइड जुराएर हेरेर कसले लाउने पर्ने हो, कस्ता व्यक्तित्वहरूको उपस्थिति हुनुपर्ने हो, कस्ता खालका पुरोहितहरू अथवा कस्ता खालको विद्वानहरू, धर्मका व्याख्याकारहरू हुनुपर्ने हो। तर अहिले नेपाली धर्मको बारेमा चाहिँ केही युवाहरूले चाहिँ अहिले चाहिँ तातो रगतका साथ होइन उद्योग धन्दा कल कारखाना सञ्चालन गर्नुपर्नेमा त्यसैलाई उद्योग, त्यसैलाई कम्पनी, त्यसैलाई चाहिँ प्रफिट नाफामूलक चिज बनाएर त भएन नि त।
त्यहाँ अर्को विषय पनि, अब त्यो कोटिहोममा अर्को आवाज पनि उठ्दैछ भन्ने आएको छ, जस्तै हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई, संविधान त नेपाल त धर्मनिरपेक्ष मुलुक हो, हिन्दू राष्ट्रको वकालत पनि कोटिहोमबाटै सुरु भएको हो।
अब यस्तो छ, अब
यो कुनै त्यस्तो राजनैतिक रूपमा पनि चलखेलको स्वार्थ छ?
त्यो यो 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 चाहिँ कुरा कस्ता खालका कुरा हुन् भने नि, हिन्दू राष्ट्र नेपाल बनाउने कि नबनाउने भन्ने सन्दर्भमा राजनीतिक दलहरू पनि स्थापना भएका छन्, सङ्गठनहरू स्थापना छन् होइन, पशुपतिकै कोटी होमले बनाउने होइन।
हजुर
यसमा पनि मत विमत भन्ने कुराहरू हुन्छन्। नेपालको चाहिँ तपाईँको सन्दर्भमा चाहिँ कस्तो राष्ट्र बनाउने भन्ने कुरामा चाहिँ युट्युबहरूले अथवा 10-20 जना कुदेर अथवा कोटी होम लगाएर हुने होइन। हिन्दू राष्ट्र हुने कि नहुने भनेको जनमत सङ्ग्रहद्वारा मतदान गरेर होइन, मतदानद्वारा चाहिँ गर्दाखेरि चाहिँ अब त्यो त स्वतः चाहिँ हिन्दू राष्ट्र हुने कुरा हो। यसलाई ठुलो चाहिँ इस्यु लगेर बनाउनु पर्दैन एउटा। अर्को भनेको यो यहाँले प्रश्न जोडिहाल्नुभयो, अर्को भनेको चाहिँ एउटा राष्ट्रमा सबै जाति हुन्छन्, सबै धर्म हुन्छन्, सबै मान्छे हुन्छन्।
हजुर,
त्यसो भन्दा फेरि यो धर्मनिरपेक्षता र वादी रहेछ भन्ने होइन, सबै हुन्छन्, सबैलाई बाँच्ने अधिकार हुन्छ, सुख शान्ति अमन चैनसहित सबैलाई आफ्नो आफ्नो विचारसहित बाँच्ने अधिकार हुन्छ राष्ट्रमा होइन।
एकदम, हो, एकदमै
त्यो राष्ट्रको नेतृत्व चाहिँ कसले गर्छ? सरकारले गर्छ। त्यो राष्ट्रको नेतृत्व कसले गर्छ? यो चाहिँ जनताले गर्छ होइन, जनताबाट चुनिएर मानिएर आएकाहरूले गर्छन्। त्यसो भएको चाहिँ राष्ट्र हुन्छ। तर एकात्मक तरिकाले मैले यही लाद्नुपर्छ भनेर त्यो त कट्टरपन्थी भयो भने त्यस्तो तरिकाले चाहिँ हुँदैन होइन। हामी सबै हिन्दू, हिन्दू राष्ट्र नै हो। यसलाई हिन्दू राष्ट्र नलेखे नि हिन्दू राष्ट्र हो।
एकदमै। धार्मिक विषयमा पनि यहाँको विषय आयो। जस्तै नेपालभित्र हेर्ने हो भने चाडपर्वहरूको नाममा पनि विभिन्न खालको चाहिँ आउने गरेको छ क्या बेला समय समयमा।
एकदमै
यो चाडपर्वको नाममा हुने गतिविधिहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो देखिसेखी जस्तै चाहिँ मान्नुहोस्, यो अहिले नजिकै तिज पनि आइराखेको छ होइन, तिज आउँदैछ, दसैँ तिहारहरू, छठ पर्वहरू आउँदैछन्, हाम्रा उत्सवहरू राम्रा राम्रा पर्वहरू छन्।
हो, तिज नजिकै आउँदैछ,
हामीले चाहिँ समय मिलाएर पर्वहरूको चाहिँ मूल्याङ्कन रेखाङ्कन गरिएको पनि छ। त्यो आवश्यक पनि पर्छ कहिलेकाहीँ पर्वहरू मनाउन पर्ने, आफन्त भेटघाट गर्नुपर्ने। जस्तै तिज भन्ने एउटा शब्द आफैमा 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 राम्रो छ होइन।
आपसी मेलमिलाप सहिष्णुताको वातावरण यस्तै चाडबाडहरूले मिलाउँछन्।
टाढा टाढा चाहिँ पठाइएको चेलीलाई चाहिँ एक दिन बोलाएर होइन, बर्खाभरि हिलोमा चिसोमा अर्का घरमा के खाइन् के गरिन् होला, एक दिन आमा बाबुले बोलाएर खुवाउँ त दाजुभाइले बोलाएर खुवाउँ भनेर चाहिँ बोलाएर एक दिन चट्ट मिठो मसिनो खुवाएर अनि फेरि पुनः चाहिँ घरमा पठाउने सिस्टम हो। तर यहाँ त नाङ्गै गीत, नाङ्गै खालका गीतहरू होइन, सबै नाङ्गिने खालका जस्ता गीतहरू, सुनि नसक्ने गीतहरू, परम्परागतका शैलीहरूका गीतहरू त्यागेर चाहिँ एउटा चाहिँ जुन खालको एउटा परम्परा छ यो अत्याचार हो। यो चाहिँ परम्पराका नाममा जुन खालको तरिकाले चाहिँ सिस्टमहरू बनाइँदैछ यो सही होइन। यो एकदमै देश चाहिँ हाम्रो कल्चर चाहिँ संस्कार चाहिँ अन्तै जाँदैछ, एउटा पश्चिमा देशहरूको जस्तोमा जाँदैछ। यसलाई रोक्नुपर्छ। यसमा विभिन्न सङ्घ संस्थाहरू छन्, सरकार छ, यसलाई लगाम लगाउनुपर्छ। म त आग्रह के गर्छु भने एक दिन मान्ने हो तिज, जुन अङ्कित गरे अन्तर्गतका दसैँ मान्ने हो, अनि प्रतिस्पर्धामा मान्ने होइन, प्रतिस्पर्धामा चाडपर्वहरू मान्ने होइन। जस्तै अहिले बिहा व्रतबन्ध भोजका जस्ता कुराहरू होइन, यहाँ सक्नेले बिहा गर्न पनि नसक्ने स्थिति भइसकेको छ।
एकदमै एकदमै।
नसक्नेले कसैले चाहिँ लाखौँ तपाईँको चाहिँ करोडौँ खर्च गर्छ, रक्सीको खोलो मासुको चाहिँ तपाईँको चाहिने ट्रकका ट्रक मासु जस्तै चाहिँ उतार्छ, लाखौँ करोडौँ चाहिँ तपाईँको चाहिँ गर्छ र 17देखि 4000सम्मको चाहिँ तपाईँको चाहिँ थालीहरूमा खानाहरू खुवाउँछ भने एउटा गरिबले चाहिँ बिहा गर्ने कि नगर्ने, यस्ता खालका
उसके देखासी के गर्ने, उसको कम्पिटिसन उसकै अनुसार जानुपर्ने, सामाजिक रूपमा आफूलाई अब्बल देखाउनको निमित्त यस्ता खालका गतिविधि रोक्नु आवश्यक छ।
उसले चाहिँ हो एकदम एकदमै उसले चाहिँ यस्ता खालका कुरामा चाहिँ सरकारले रोक्नु जरुरी छ। किनभने कसैसित पैसा छ, लो अथाह पैसा छ र छ, उसलाई खुवाउने इच्छा लागेको छ भने त्यसकै नाममा किन त त्यत्तिकै दान गरेर खुवाए पनि त भयो नि।
त्यत्तिकै मान्छे बोलाएर खुवाए पनि त भयो नि। तर विकृति चाहिँ त्यस्ता खालमा अहिले तपाईँको यो एकदम घटलाग्दो कुरो हो। बिहाहरूका व्रतबन्धहरूका कुराहरूमा यो चाहिँ यो घटलाग्दो विषयवस्तु छ, तर मान्छेले व्याख्या गर्न सक्दैन होइन। छोराछोरीको बिहा गर्न पनि यस्तो भन्ने जस्तो हुन्छ।
हो,
तर कसैले छिमेकीले चाहिँ ठुलो बिहा गरिदिन्छ अथवा छिमेकीले गर्छ भने उसले आफैले गर्न पाउँदैन, सक्दैन भने ऊ बाँच्ने, त्यो समाजमा बाँच्ने, उसको चाहिँ मूल्याङ्कन हुने कि नहुने, यो समाजलाई चिरफार गर्न जरुरी छ। र सरकारले यस्ता खालका कुराहरूलाई रोक पनि लगाउनुपर्छ, किनभने कतिसम्म लिमिट खर्च गर्न पाउने, बिहा भनेको कति गर्ने होइन, कतिसम्म यस्ता खालका कुरा अनावश्यक चिजहरूमा दान भनेको कति हो, दान भनेको चाहिँ कति गर्न सम्म गर्न पाउने अथवा अनलिमिट गर्न पाउने, बिहामा कति खर्च कति गर्न पाउने होइन,
नीतिगत रूपमा यस्ता विषयहरू जोडिएर आयो भने सजिलो हुन्छ भन्ने कुरा।
सजिलो हुन्छ। किनभने समाजले भन्छ नि त भर्किलो खालको तिमी काम नगर है, किनभने अर्को समाज बाँच्नुपर्छ भन्ने हुन्छ।
एकदमै। यस्ता खालका विभिन्न चाडपर्व सांस्कृतिक परम्पराहरूमा पनि आधुनिकताको नाममा विकृति फैलिएको छ, यिनलाई रोक्नुको आवश्यकता छ।
फैलेको छ आधुनिक राममा चाहिँ विकृति फैलिएर गएको छ। यी विकृतिहरूलाई रोक्न जरुरी छ। यो छिटो गर्नुपर्छ, यो फेरि भर्किँदै जान्छ, यो गइरहेछ है।
एकदमै। यी विविध विषयमा जोडियो, तपाईँ आफैमा विश्लेषक पनि हुनुहुन्छ। नेपाल जस्तो देशमा एक हिसाबले हेर्ने हो भने नेपाल भौगोलिक अवस्थितिको आधारमा सानो मुलुक हो।
एकदम
यो मुलुकमा 7-7वटा प्रदेश आवश्यक हो या होइन? सङ्घीयता आवश्यक हो या होइन?
यो मिठो प्रश्न सोध्नुभयो यहाँले। यो चाहिँ अहिले नेपाली जनतालाई, नेपालीलाई, हामीलाई तमामलाई खट्केको कुरा पनि हो। र यही प्रदेश, यही सङ्घ अहिले चाहिँ पाल्नका लागि भनेर चाहिँ नेपाली जनताका भारीमा ऋण बोकाएर चाहिँ अहिले चाहिँ हामी तपाईँ हामीले चाहिँ वैदेशिक ऋणहरूको चाहिँ ठुलो दोहन चलखेल गरेका छौँ।
भार नेपाली जनतामा थपिरहेको छ।
सङ्घीयता नेपालका लागि दुर्भाग्य हो। सङ्घीयता नेपालका लागि आवश्यक होइन। स्थानीय सरकारलाई बलियो बनाउने हो, केन्द्र सरकार र स्थानीय सरकारलाई बलियो बनाएर लाने हो। सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिनुपर्छ। स्थानीय सरकारले हेर्न सक्ने ठाउँहरू छन्। हामीलाई चाहिँ ठुल्ठुलो जम्बो टोली, प्रदेश सरकारको जम्बो टोलीहरू बनाउनु पर्ने आवश्यक छैन। अहिले मुख्य रूपमा चाहिँ अर्थतन्त्रको धेरैभन्दा धेरै चाहिँ अहिले सरकारसँग चाहिँ खर्च गर्ने पैसा नहुनु होइन, अब कर्मचारीलाईहरूलाई पनि नहुनु।
अब प्रदेशमा सरकारी संरचनाहरू विभिन्न नाममा विभिन्न चाहिँ संरचनाहरू बनाइएको छ, खर्च भएको छ। प्रदेश तहका नेताहरूलाई त्यहाँ चाहिँ घर, गाडी, घरको व्यवस्था गरिएको छ।
हो, एकदम एकदम नेपाली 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 जनताले सबभन्दा पहिलो नारा लाउनुपर्छ, नारा लाउँछ भने यो सङ्घीयताको बारेमा लाउनुपर्छ।
त्यो यस्ता कुराहरूले आर्थिक भार बढेको छ भन्ने कुरा
यो आवश्यक वस्तु होइन नेपालका लागि, यो दुर्भाग्य हो। यो सङ्घीयता जबसम्म रहन्छ तबसम्म नेपाली जनताका टाउकामा ऋण अझै बढ्दै जाने हो, धेरै बढेर जाने हो, घट्ने चान्स छैन।
घट्ने चान्स छैन।
के के आधारमा छ त? उत्पादनमा छैन, उद्योगहरू ल मान्नुहोस् सङ्घीयता नै ल ठिक छ अरे भनेर माने भने पनि सङ्घीय सरकार भएपछि के के गर्छ सरकारले, के के गर्ने हो त? त्यहाँ त केही पनि अधिकारहरू छैन, त्यहाँ त केही पनि छैन, केही गर्न सक्ने स्थिति छैन त्यहाँ, होइन? त हामीले अहिले जब 90% भन्दा माथि हामी आयातमुखी बनिसकेका छौँ, उत्पादनसँग जोडिएका छैनौँ, युवा नेपालमा बस्न चाहँदैन, समग्र रूपमा अर्थतन्त्रको मेरुदण्ड अरू कसैको हातमा छ, चारोतर्फ सिन्डिकेटभन्दा अर्को केही छैन, सरकार अर्कैकै उसमा नियन्त्रणमा जस्तो देखिन्छ, सरकार आफै पनि स्वतः चलेको देखिँदैन, कसले कति बेला कहाँ भत्काइदिन्छ भनेर थाहा छैन। यस्तो अवस्थामा रहेका बेलामा हामीलाई सङ्घीयताको आवश्यक पर्दैन। त्यस कारणले नेपाली जनताले, तपाईँ हामीले, मिडियाले, मिडिया जगतले अब यसको बारेमा बहस गर्न जरुरी छ। किनभने अनावश्यक चिज पालेर नेपाली जनतालाई चाहिँ ऋणमाथि ऋण थोपर्नु आवश्यक छैन।
भनेपछि कार्यकर्ताको व्यवस्थापन गर्ने थलोको रूपमा मात्रै प्रदेशलाई लिन सकियो, प्रदेश आवश्यक छैन।
के के फाल्न जरुरी छ मात्रै प्रयोग भएको छ। त्यसो भएको हुनाले यसलाई फाल्न जरुरी छ छैन। एउटा अर्को भनेको यी भिभिआइपीहरूलाई दिने सुविधाहरूको आवश्यक छैन।
यहाँको
भिभिआइपीको नाममा र राज्यको ढुकुटी दोहन गरिरहने, खाइरहने, लुटिरहने होइन, यो चाहिँ एउटा तत्काल रोक्नुपर्ने आवश्यकता छ। भिभिआइपीको नाममा अहिले पनि तपाईँको कति बजेट चाहिँ यिनका नाममा चाहिँ खर्चिन्छ, जान्छ होइन।
यस्ता बजेटहरू चाहिँ विपन्न समुदायसँग पुर्याइयो भने
तपाईँ मन्त्री हुनुभयो, तपाईँ हिजो एउटा केही काम गर्दै हुनुहुन्थ्यो, मन्त्री हुनुभयो, राजनीतिक दलबाट जित्नुभयो, जनताले तपाईँलाई माया गरे, मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि तपाईँ फेरि पुनः त्यही काममा फर्किने हो क्या। विश्वको सिस्टम त्यो। तर यहाँ त एकपल्ट मन्त्री भएपछि आजीवन उसले सेवा सुविधा लिनुपर्ने, खानुपर्ने, त्यही हिसाबको राजदोहन गर्नुपर्ने, यो कुन हो त्यो? यस्तो खालका चिजहरू चाहिँ यस्तो खालको यो तत्कालका राजनीतिक दलहरूले अथवा सरकारले यसलाई मनन गर्दैन भने नेपाली जनताले चाहिँ यसको बारेमा छानबिन गर्न जरुरी छ।
हुन्छ। हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँ व्यवसाय क्षेत्रको एउटा चाहिँ नेतृत्व तहमा रहेको व्यक्ति, साँच्चै भन्ने भने राष्ट्रिय व्यवसायी महासङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। व्यवसायसँग जोडिएका देशभरका आम व्यवसायीहरूलाई, उद्योगसँग जोडिएका देशभरका आम उद्योगीहरूलाई र उद्योग र व्यवसायबाट लाभान्वित भएका ती आम ग्राहकहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिले त अब हामीले विभिन्न कालखण्डहरूमा निकै समयहरूमा चाहिँ हामी धैर्य धारण गरेर नेपालमा उद्योगहरू आवश्यक हुन्छ, नेपालमा व्यवसायहरू सञ्चालन गर्नुपर्छ, उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हामीले उद्योगहरू स्थापना गरेका छौँ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने कहिले पनि उहाँहरू चाहिँ आफूले आफूलाई चाहिँ कहिले पनि उ गर्न चाहनु भएन। र अर्को भनेको चाहिँ तमाम उद्योगी, व्यापारी, व्यवसायी, राजनीतिक दल, नेपाल सरकारदेखि लिएर कर्मचारी वर्ग सबैलाई म एउटै आग्रह गर्छु कि नेपालमा उत्पादन भएको वस्तु प्रयोग गर्नुहोस्, नेपाली हुँ भनेर आफूले आफूलाई गौरव गर्नुहोस्, नेपालमै उत्पादन भएको तरकारी खानुहोस्, नेपालका हरेक चिजलाई माया गर्नुहोस् र मौलिक चिजहरूलाई माया गर्नुहोस्, खुसी हुनुहोस् र नेपालीले उत्पादन गरेको कुनै पनि वस्तु छ भने प्रयोग गर्नुहोस्।
हजुर, नेपालका मौलिक चिजसँग रमाउनुहोस्, खुसी हुनुहोस् एकदम।
म नेपाल सरकारलाई आग्रह गर्छु, आर्मी, सेनादेखि लिएर विभिन्न सेक्टरमा पनि नेपाली नै वस्तु प्रयोग गरिदिनुहोस् र तपाईँको भान्सामा पनि नेपालकै चाहिँ चिजहरू वस्तु प्रयोग गर्नुहोस्। र सबै मिडिया जगतलाई नै आग्रह गर्छु, नेपाली वस्तुको प्रयोग गर्न, प्रमोट गर्न यहाँहरूले चाहिँ प्रयास गरिदिनुहोस् भन्ने आग्रह गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामी थियौँ नेपालको व्यवसाय क्षेत्रका समस्याहरू, तिनका उपायका के के हुन सक्छन्, तत्तत् निकायहरूबाट कसरी कसरी अगाडि बढ्न सकिन्छ, नेपाल राजनैतिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा विविध पक्षहरूमा किन कमजोर बन्दै गयो, कमजोर बन्नुका कारणहरू के के थिए, अब कसरी अगाडि बढ्न सकिन्छ र देशलाई अग्रगामी छलाङ मार्न सकिन्छ, यी विविध विषयहरूमा विशेष चर्चा गरेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।